दर्शकहरू नमस्कार। रंगखबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरू सामु विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गर्नुका साथै नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। सुरु गरौँ आजको विशेष रिपोर्ट। न्युज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता रवि लामिछाने विरुद्ध आफ्नै पूर्व सहकर्मी शालिग्राम पुडासैनीले आत्महत्या गर्न बाध्य हुने परिस्थिति खडा गरेपछि अभियोगसहित सरकारले अदालतमा मुद्दा दर्ता गरेको छ। दुरुत्साहनको अभियोग लगाउँदै आइतबार जिल्ला वकिलको कार्यालय चितवनले अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूलाई 5 वर्ष जेल र 50,000 जरिवाना माग गर्दै जिल्ला सरकारी वकिल कार्यालय चितवनले मुद्दा दायर गरेको छ। प्राप्त अभियोग पत्रमा चारवटा कुरालाई मुख्य आधार मानेर पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको दावी गरिएको छ। अभियोग पत्रमा पुडासैनीले आत्महत्या अघि खिचेको भिडियो, अस्मिता कार्की रुकुको बयान, लामिछाने र कँडेलको बयान र पुडासैनीसँग नजिक केही व्यक्तिको बयानलाई मुख्य प्रमाणको रूपमा प्रस्तुत गरिएको छ। आत्महत्यापछि पुडासैनीको मोबाइलमा उनले खिचेको भिडियो भेटिएको थियो, जसमा युवराज कँडेलले अस्ट्रेलिया जाने केटी मिलाइदिने भनेर कार्कीलाई आफूसँग जोडिदिएको बताएका छन्। कँडेलले हेप्न थालेपछि न्युज 24 टिभी छोडेको, त्यसपछि पनि उनले आफूलाई त फसिस भन्दै धम्क्याएको पुडासैनीले भनेका छन्। अदालतमा दायर भएको अभियोग पत्रमा यो भिडियोलाई महत्त्वपूर्ण प्रमाण मान्दै त्यसमा पुडासैनीले भनेका सबै कुरालाई समेटिएको छ। यो प्रमाणलाई अस्मिताको बयानले पुष्टि गरेको अभियोग पत्रमा भने उल्लेख गरिएको छ। आफूले लामिछाने र कँडेलसँग मिलेर पुडासैनीलाई बलात्कार केसमा फसाइदिने धम्की दिएको अस्मिताले प्रहरीसँगको बयानमा स्वीकार गरिसकेकी छिन्। उनले न्युज 24 टेलिभिजनको कार्यालयमा आफू गएको फोटो पुडासैनीलाई पठाएकी थिइन्। फोटो पठाउँदै अब कार्यक्रम प्रसारण गर्ने भनेर आफूले उनलाई बताएको बयानमा भनेकी छिन्। प्रतिवादीले न्युज 24 टेलिभिजनको कार्यालयको फोटो समेत खिची मृतकको बारेमा कार्यक्रम प्रसारण गरिदिने भनी धम्की समेत दिएको कुरा स्वीकार गरेकी तथा सो अनुसार निजले मृतकले आत्महत्या गर्नुभन्दा केही दिन अगाडि पठाएको सो फोटो मिसिल संलग्न देखिन्छ, अभियोग पत्रमा उल्लेख छ। कार्कीले प्रहरीसँगको बयानमा विवाहित पुडासैनीले आफूलाई अविवाहित भन्दै धोका दिएको बताएकी छिन्। आफूलाई धोकामा राखेको थाहा भएपछि सम्बन्ध बिग्रिएको र पनि पुडासैनीले पिछा नछोडेको पनि बयानमा भनेकी छिन्। त्यसपछि पुडासैनीको पिछा छोडिदिन क्यामेराम्यान अनिल ढुङ्गाना मार्फत लामिछाने र कँडेलले अनुरोध गरेको बयान दिएकी छिन्। पुडासैनीसँगको मेसेज र अन्तरङ्ग फोटोहरू ढुङ्गेललाई पठाइदिएको उनको बयानमा उल्लेख छ। यो कुरा ढुङ्गेलले पनि प्रहरीसँगको बयानमा स्वीकार गरिसकेका छन्। कँडेलले भने यी सबै कुरा इन्कार गर्दै बयान गरेका छन्। तर कार्की, ढुङ्गेल र लामिछानेको बयानले उनले इन्कारी बयानलाई नै खण्डित गर्ने सरकारी वकिलको दावी छ। समाचार बनाउने क्रममा कँडेलले पुडासैनीलाई गाली गर्ने कुरा लामिछानेको बयानबाट देखिएको अभियोग पत्रमा उल्लेख छ। कँडेलले आफ्नो कार्यक्रम छोडेर अर्को टिभीमा समानान्तर कार्यक्रम चलाउन गएको रिसिभी साध्न कार्कीसँग मिलेर पुडासैनीलाई धम्काएको दावी अभियोग पत्रमा उल्लेख गरिएको छ। लामिछानेले पनि आफूले पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन नगरेको भन्दै बयान दिएका छन्। अभियोग पत्र अनुसार अरूले नै आफूले कार्यक्रम बनाएको भनिदिएको हुन सक्ने आशंका भने उनले बयानमा गरेका छन्। प्रतिवादी रवि लामिछानेले पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन दिएको तथा सो अनुसारको परिस्थिति खडा गरेकोमा इन्कार भई बयान गरेको भए तापनि आफूले निजको विरुद्ध कार्यक्रम बनाएको कसैले भनिदिएको समेत हुन सक्छ र आत्महत्या गरेको हुन सक्छ भनी बयानमा खुलाएको देखिन्छ, अभियोग पत्रमा उल्लेख छ। लामिछानेको बयानलाई अन्य प्रतिवादी साक्षी र प्रमाणले खण्डन गर्ने दावी पनि अभियोग पत्रमा उल्लेख गरिएको छ। आफूले पुडासैनीलाई धम्की दिएको प्रहरी समक्ष स्वीकार गरेकी कार्कीले कँडेल र लामिछानेले पनि ब्ल्याकमेल गरेको हुन सक्छ भन्दै उनीहरूलाई मुचेकी छिन्।
उनको यही बयानले पुडासैनीले लामिछाने विरुद्ध भिडियोमा लगाएको आरोप पुष्टि हुने अभियोग पत्रमा उल्लेख छ। मृतकसँग सम्बन्ध बिग्रिएपछि मेसेज र अन्य कुराकानी सेयर गरिदिए पश्चात निज अनिल ढुङ्गेल, युवराज कँडेल र रवि लामिछाने सो सम्बन्धमा सल्लाह गरी योजना बनाई निज शालिग्राम पुडासैनी हतोत्साहित हुने किसिमले ब्ल्याकमेल गरी केही कुरा भनेको वा केही कार्य गरेको हुनुपर्दछ, त्यसैले पुडासैनीले आत्महत्या गरेको हुनुपर्दछ भन्दै सहप्रतिवादी कार्कीले बयान गरेको देखिएबाट यी प्रतिवादीको इन्कारी बयान खण्डित भएको तथा प्रतिवादीको भूमिकाबारे मृतकले भिडियोमा खुलाएको विषय पुष्टि भएको छ, अभियोग पत्रमा उल्लेख छ। यसबाहेक प्रमिला शर्मा भूषाल भन्ने एक महिलाले पुडासैनीलाई आफूले अन्तिम पटक हताश अवस्थामा देखेको भन्दै प्रहरीमा कागज गरिदिएकी छिन्। प्रेमिकाले न्युज 24 का मानिससँग मिलेर फसाउन खोजेका छन्, रेप मुद्दा हाल्ने समेत भनेका छन्। मर्नु अघि हताश अवस्थामा भेटिएका पुडासैनीले भनेको कुरा उद्धृत गर्दै भूषालले यस्तो बयान गरेको अभियोग पत्रमा भनिएको छ। सबैको बयान जोड्दै प्रहरी र सरकारी वकिलले पुडासैनीको भिडियो पुष्टि गरेर लामिछाने सहित 3 जनालाई उनको आत्महत्यामा दुरुत्साहन मुद्दा लगाएको हो। दर्शकहरू, तपाईलाई के लाग्छ, के रवि लामिछाने साँच्चै नै दोषी हुन् त? कृपया आफ्नो मत कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकहरू नमस्कार, रङ्गखबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरू सामु विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्सक्राइब गर्नुका साथै नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। सुरु गरौँ आजको विशेष रिपोर्ट। न्युज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता रवि लामिछाने विरुद्ध आफ्नै पूर्व सहकर्मी शालिग्राम पुडासैनीले आत्महत्या गर्न बाध्य हुने परिस्थिति खडा गरेपछि अभियोगसहित सरकारले अदालतमा मुद्दा दर्ता गरेको छ। दुरुत्साहनको अभियोग लगाउँदै आइतबार जिल्ला वकिलको कार्यालय चितवनले अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूलाई 5 वर्ष जेल र 50,000 जरिवाना माग गर्दै जिल्ला सरकारी वकिल कार्यालय चितवनले मुद्दा दायर गरेको छ। प्राप्त अभियोग पत्रमा चारवटा कुरालाई मुख्य आधार मानेर पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको दावी गरिएको छ। अभियोग पत्रमा पुडासैनीले आत्महत्या अघि खिचेको भिडियो, अस्मिता कार्की रुकुको बयान, लामिछाने र कँडेलको बयान र पुडासैनीसँग नजिक केही व्यक्तिको बयानलाई मुख्य प्रमाणको रूपमा प्रस्तुत गरिएको छ। आत्महत्यापछि पुडासैनीको मोबाइलमा उनले खिचेको भिडियो भेटिएको थियो, जसमा युवराज कँडेलले अस्ट्रेलिया जाने केटी मिलाइदिने भनेर कार्कीलाई आफूसँग जोडिदिएको बताएका छन्। कँडेलले हेप्न थालेपछि न्युज 24 टिभी छोडेको, त्यसपछि पनि उनले आफूलाई त फसिस भन्दै धम्क्याएको पुडासैनीले भनेका छन्। अदालतमा दायर भएको अभियोग पत्रमा यो भिडियोलाई महत्त्वपूर्ण प्रमाण मान्दै त्यसमा पुडासैनीले भनेका सबै कुरालाई समेटिएको छ। यो प्रमाणलाई अस्मिताको बयानले पुष्टि गरेको अभियोग पत्रमा भने उल्लेख गरिएको छ। आफूले लामिछाने र कँडेलसँग मिलेर पुडासैनीलाई बलात्कार केसमा फसाइदिने धम्की दिएको अस्मिताले प्रहरीसँगको बयानमा स्वीकार गरिसकेकी छिन्। उनले न्युज 24 टेलिभिजनको कार्यालयमा आफू गएको फोटो पुडासैनीलाई पठाएकी थिइन्। फोटो पठाउँदै अब कार्यक्रम प्रसारण गर्ने भनेर आफूले उनलाई बताएको बयानमा भनेकी छिन्। प्रतिवादीले न्युज 24 टेलिभिजनको कार्यालयको फोटो समेत खिची मृतकको बारेमा कार्यक्रम प्रसारण गरिदिने भनी धम्की समेत दिएको कुरा स्वीकार गरेकी तथा सो अनुसार निजले मृतकले आत्महत्या गर्नुभन्दा केही दिन अगाडि पठाएको सो फोटो मिसिल संलग्न देखिन्छ, अभियोग पत्रमा उल्लेख छ। कार्कीले प्रहरीसँगको बयानमा विवाहित पुडासैनीले आफूलाई अविवाहित भन्दै धोका दिएको बताएकी छिन्। आफूलाई धोकामा राखेको थाहा भएपछि सम्बन्ध बिग्रिएको र पनि पुडासैनीले पिछा नछोडेको पनि बयानमा भनेकी छिन्। त्यसपछि पुडासैनीको पिछा छोडिदिन क्यामेराम्यान अनिल ढुङ्गाना मार्फत लामिछाने र कँडेलले अनुरोध गरेको बयान दिएकी छिन्। पुडासैनीसँगको मेसेज र अन्तरङ्ग फोटोहरू ढुङ्गेललाई पठाइदिएको उनको बयानमा उल्लेख छ।
यो कुरा ढुङ्गेलले पनि प्रहरीसँगको बयानमा स्वीकार गरिसकेका छन्। कँडेलले भने यी सबै कुरा इन्कार गर्दै बयान गरेका छन्। तर कार्की, ढुङ्गेल र लामिछानेको बयानले उनले इन्कारी बयानलाई नै खण्डित गर्ने सरकारी वकिलको दावी छ। समाचार बनाउने क्रममा कँडेलले पुडासैनीलाई गाली गर्ने कुरा लामिछानेको बयानबाट देखिएको अभियोग पत्रमा उल्लेख छ। कँडेलले आफ्नो कार्यक्रम छोडेर अर्को टिभीमा समानान्तर कार्यक्रम चलाउन गएको रिसिभी साध्न कार्कीसँग मिलेर पुडासैनीलाई धम्काएको दावी अभियोग पत्रमा उल्लेख गरिएको छ। लामिछानेले पनि आफूले पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन नगरेको भन्दै बयान दिएका छन्। अभियोग पत्र अनुसार अरूले नै आफूले कार्यक्रम बनाएको भनिदिएको हुन सक्ने आशंका भने उनले बयानमा गरेका छन्। प्रतिवादी रवि लामिछानेले पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन दिएको तथा सो अनुसारको परिस्थिति खडा गरेकोमा इन्कार भई बयान गरेको भए तापनि आफूले निजको विरुद्ध कार्यक्रम बनाएको कसैले भनिदिएको समेत हुन सक्छ र आत्महत्या गरेको हुन सक्छ भनी बयानमा खुलाएको देखिन्छ, अभियोग पत्रमा उल्लेख छ। लामिछानेको बयानलाई अन्य प्रतिवादी साक्षी र प्रमाणले खण्डन गर्ने दावी पनि अभियोग पत्रमा उल्लेख गरिएको छ। आफूले पुडासैनीलाई धम्की दिएको प्रहरी समक्ष स्वीकार गरेकी कार्कीले कँडेल र लामिछानेले पनि ब्ल्याकमेल गरेको हुन सक्छ भन्दै उनीहरूलाई मुचेकी छिन्। उनको यही बयानले पुडासैनीले लामिछाने विरुद्ध भिडियोमा लगाएको आरोप पुष्टि हुने अभियोग पत्रमा उल्लेख छ। मृतकसँग सम्बन्ध बिग्रिएपछि मेसेज र अन्य कुराकानी सेयर गरिदिए पश्चात निज अनिल ढुङ्गेल, युवराज कँडेल र रवि लामिछाने सो सम्बन्धमा सल्लाह गरी योजना बनाई निज शालिग्राम पुडासैनी हतोत्साहित हुने किसिमले ब्ल्याकमेल गरी केही कुरा भनेको वा केही कार्य गरेको हुनुपर्दछ, त्यसैले पुडासैनीले आत्महत्या गरेको हुनुपर्दछ भन्दै सहप्रतिवादी कार्कीले बयान गरेको देखिएबाट यी प्रतिवादीको इन्कारी बयान खण्डित भएको तथा प्रतिवादीको भूमिकाबारे मृतकले भिडियोमा खुलाएको विषय पुष्टि भएको छ, अभियोग पत्रमा उल्लेख छ। यसबाहेक प्रमिला शर्मा भूषाल भन्ने एक महिलाले पुडासैनीलाई आफूले अन्तिम पटक हताश अवस्थामा देखेको भन्दै प्रहरीमा कागज गरिदिएकी छिन्। प्रेमिकाले न्युज 24 का मानिससँग मिलेर फसाउन खोजेका छन्, रेप मुद्दा हाल्ने समेत भनेका छन्। मर्नु अघि हताश अवस्थामा भेटिएका पुडासैनीले भनेको कुरा उद्धृत गर्दै भूषालले यस्तो बयान गरेको अभियोग पत्रमा भनिएको छ। सबैको बयान जोड्दै प्रहरी र सरकारी वकिलले पुडासैनीको भिडियो पुष्टि गरेर लामिछाने सहित 3 जनालाई उनको आत्महत्यामा दुरुत्साहन मुद्दा लगाएको हो। दर्शकहरू, तपाईलाई के लाग्छ, के रवि लामिछाने साँच्चै नै दोषी हुन् त? कृपया आफ्नो मत कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।